प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिकतर्फ छुट्टा छुट्टै मतपत्र छाप्न नपर्ने सर्वोच्च अदालतको फैसला। निर्वाचन लक्षित सुरक्षा रणनीति बनाउन सुरक्षा परिषद बैठक बस्दै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउन दलहरू आन्तरिक छलफलमा। कंग्रेसले 8 जिल्लाको टुङ्गो लगायो। चीन विश्वमा शक्तिशाली राष्ट्र बनेको राष्ट्रपति सीको दावी। नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाट ठूलो उपलब्धि हासिल भएको भनाई। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल म्याड्रिड बराबरीमा रोकिँदा म्यान्चेस्टर सिटी, लिभरपुल र मोनाकोलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सर्वोच्च अदालतले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि समानुपातिकतर्फ छुट्टाछुट्टै मतपत्र छाप्न नपर्ने निर्णय गरेको छ। राजपा अध्यक्ष सर्वेन्द्रनाथ शुक्लले फरक मतपत्रमा हुनुपर्ने माग गर्दै दायर रिटमाथि आज निर्णय सुनाउँदै सर्वोच्चले अन्तरिम आदेश आवश्यक नभएको बताएको हो। सो रिटका कारण निर्वाचन नै अनिश्चित भएको भन्दै केही दलले आपत्ति जनाइरहेका समय सर्वोच्चको आजको फैसलापछि आगामी मङ्सिर 10 र 21 गतेको लागि तय निर्वाचन व्यवस्थापकीय हिसाबमा सुनिश्चित भएको आकलन गरिएको छ। न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासको निर्णयमा भनिएको छ, प्रतिनिधि र प्रदेशसभाको अलग अलग ऐन रहेको अवस्थामा मतपत्र अलगै छाप्ने सम्बन्धमा निर्वाचन आयोगले सो विषयलाई गम्भीरतापूर्वक लिई विचार गर्ने नै हुँदा अन्तरिम आदेश जारी गरिरहनु परेन। निर्वाचन आयोगले समानुपातिकतर्फ एउटै कागजको माथिल्लो भागमा प्रतिनिधि सभा र तल्लो भागमा प्रदेशसभा सदस्यको मतपत्र गत असोज 17 गतेबाट छाप्न थालेको हो। प्रत्यक्षतर्फको मतपत्र भने आगामी 10 गतेबाट छाप्न सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन गर्न नेपाली कंग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। समितिको हिजोको बैठकले पहिलो चरणमा निर्वाचन हुने जिल्लामध्ये 7 को उम्मेद्वार चयन गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकले अहिलेसम्म मुगुबाट उम्मेद्वार बन्नेहरूको टुङ्गो लगाएको छ। कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीका अनुसार मुगुबाट प्रतिनिधि सभाका लागि हस्तबहादुर मल्ल र प्रदेशसभाका लागि ऐन बहादुर साई र खड्ग बहादुर साईलाई उठाउने निर्णय भएको छ। आगामी मङ्सिर 10 मा पहिलो चरणमा हुने निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी कार्तिक 5 गते दर्ता गर्ने कार्यक्रम छ। बैठकमा अहिले बाँकी 24 जिल्लाबाट सिफारिस भएका उम्मेद्वारबारे छलफल चलिरहेको केसीले जानकारी दिनुभयो। बैठकमा हालै मात्र कंग्रेस प्रवेश गरेका नेता विजय कुमार गच्छदार समेत सहभागी हुनुहुन्छ। पार्टी प्रवेश गरेकै दिनदेखि सभापति शेरबहादुर देउवाको आग्रहमा नेता गच्छदार संसदीय समितिको बैठकमा सहभागी हुँदै आउनु भएको छ। पार्टीको विधानमा 14 सदस्यीय संसदीय समितिको व्यवस्था भए पनि देउवाले यसअघि नै 22 सदस्यीय तोकिसक्नु भएको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन लक्षित सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्दैछ। सिंहदरबारमा अहिले केही बेरपछि बस्ने बैठकमा चुनाव लक्षित सुरक्षाका विषयमा छलफल हुने रक्षा मन्त्रालय स्रोतले जनाएको छ। मङ्सिर 10 र 21 गते दुई चरणमा हुने निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय सुरक्षा अनुसन्धानका कर्मचारीको व्यवस्थापन र कार्यविभाजनका विषयमा छलफल हुने प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष तथा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था छ। रक्षा सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रहने उल्लेख छ।
निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूची सच्याउन माग गर्दै राष्ट्रिय जनता पार्टी राजपाका दुई महासचिव सहितका नेताहरूले राजधानीको बबरमहलस्थित पार्टी कार्यालयमा धरना दिएका छन्। नेताहरूको मर्यादा क्रमअनुसार समानुपातिक सूची सच्याउन माग गर्दै महासचिव केशव झा, पेशल ढकाल लगायत नेताहरू धरनामा बसेका हुन्। साधारण सदस्य समेत नरहेकालाई समानुपातिकको सूचीमा राखेको, आन्दोलनमा सक्रिय महिलालाई बेवास्ता गरेको, युवा तथा विद्यार्थी नेताको न्यायोचित प्रतिनिधित्वको ग्यारेन्टी नभएको दावी गर्दै उनीहरूले प्रत्यक्षतर्फको उम्मेद्वार छनौटका लागि तत्काल केन्द्रीय निर्वाचन समिति गठन गर्नुपर्ने माग समेत गरेका छन्। यसअघि लाभको पदमा बसिसकेकालाई समानुपातिकको सूचीबाट हटाउन माग गर्दै राजपा नेताहरूले आफूहरूको माग सम्बोधन नभए तिहार लगत्तै रिले अनसन सुरु गर्ने चेतावनी दिएका छन्।
महासचिव झाले पार्टी नेतृत्वले मनोमानी ढंगले समानुपातिक सूची तयार पारेकाले संशोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। धरनामा केन्द्रीय सदस्य बीपी यादव, दीपक झा, दिपेन्द्र अग्रवाल तथा विद्यार्थी र युवा संगठनका पदाधिकारीहरू सहभागी छन्। उनीहरूले मध्याह्न 12 बजेबाट 2 घण्टा धरना दिएका थिए। दलहरूले गत आइतबार निर्वाचन आयोगमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए।
यमपञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन आज घरमा सुरक्षा गर्ने कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा खानेकुरा खान दिने चलन छ। इमान्दार तथा वफादार जन्तुका रूपमा परापूर्वकालदेखि परिचित कुकुरलाई वर्षमा एकपटक आजका दिन घरको रक्षक र यमदूतका रूपमा पूजा गर्ने चलन छ। कुकुरलाई आज्ञाकारी, गुनिलो र सुरक्षामा भरपर्दो घरपालुवा जनावरको रूपमा लिइन्छ। सत्ययुगमा धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको कुकुरको मानव सभ्यतासँग घनिष्ठ सम्बन्ध रहेको धार्मिक विश्वास छ। कुकुरलाई भैरवको वाहनको रूपमा पनि पूजिन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। पाप नाश गर्न तथा नरकलाई खुसी पार्न भन्दै आजका दिन नर्के नुहाउने र दीपदान गर्ने चलन छ।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसन र डाक्टर गोविन्द केसीको मागबारे सरकार गम्भीर रहेको सरकारी वार्ता टोलीका सदस्यहरूले बताएका छन्। सरकारी वार्ता टोलीका संयोजक प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायले संसदबाट पूरा हुनुपर्ने माग सम्बन्धमा वैकल्पिक विधि अपनाउन समय लाग्ने भएकाले ठोस सहमति हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, डाक्टर केसीको मागबारे सरकार गम्भीर छ। संसद नभएका बेला अपनाउनु पर्ने विकल्पमा भएको छलफलका कारण मात्र ढिलाइ भएको हो। वार्ताका क्रममा बनेको मस्यौदामा डाक्टर केसीले केही परिवर्तन गर्न चाहेका कारण पनि सहमतिमा ढिलाइ भएको उहाँले बताउनुभयो। डाक्टर केसीको 13औं पटकको अनसन 14 दिनदेखि जारी रहँदा स्वास्थ्य अवस्था भने नाजुक बनेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। चिनिया पक्षले रसुवागढी नाकाबाट आवत जावत गर्न रोक लगाएका छन्। चीनको केरुङदेखि रसुवागढीसम्मको K81 र K87 सडक खण्ड मर्मत गर्नुपर्ने भएकाले 6 दिनको लागि आवत जावत गर्न रोक लगाएको जानकारी चिनिया अधिकारीले दिएको प्रहरी नायब उपरीक्षक शरद कुमार थापा छेत्रीले बताउनुभयो। उहाँका अनुसार 19औं चिनिया नेसनल कङ्ग्रेसको सभा भएकाले नाकामा आवत जावत गर्न अक्टोबर 17 देखि 22 सम्म रोक लगाइएको हो। तर चिनिया पक्षले भने भारी वर्षा र ठूलो पहिरोका कारण सडक असुरक्षित भएको र मर्मतको लागि विस्फोटक पदार्थ समेत प्रयोग गर्नुपर्ने भएकाले रोक लगाएको बताएको छ। आवत जावतमा रोक लगाएको जानकारी केरुङ पोस्ट एडमिनिस्ट्रेसन कमिटीबाट आएको स्थानीय प्रशासनले जनाएको छ। केरुङमा रहेका सम्पूर्ण नेपालीलाई नेपाल फर्काइएको प्रहरी नायब उपरीक्षक थापा छेत्रीले बताउनुभयो।
मोरङको उर्लाबारी नगरपालिकाका स्थानीयले अव्यवस्थित नदी उत्खनन रोक्न माग गरेका छन्। मावा खोलाबाट जथाभावी रूपमा बालुवा निकासीले कटानको जोखिम बढेको भन्दै उनीहरूले उत्खनन रोक्न जिल्ला समन्वय समिति समक्ष आग्रह गरेका हुन्। मावा खोला नियन्त्रण उपभोक्ता समिति, रतुवा मावा नदी नियन्त्रण मूल समिति र स्थानीयले नदीजन्य उत्खननलाई व्यवस्थित गर्न आग्रह गरेका हुन्। अव्यवस्थित नदी उत्खननलाई समयमै रोक्न नसके आगामी बर्खामा उर्लाबारीवासीले ठूलो नोक्सानी बेहोर्नु पर्ने उनीहरूको भनाइ छ।
रौतहटको गौर चन्द्रनिगाहपुर सडक खण्ड अन्तर्गत गरुडा नगरपालिका 1 जयनगर चोकमा सरकारी गाडीमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। बा 1 झ 5393 नम्बरको सरकारी गाडीमा ना 15 प 9518 नम्बरको मोटरसाइकल ठोकिँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक गरुडा 1 16 वर्षीय शेख ताज मोहम्मदको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गौरबाट शिवनगर सेवा केन्द्रमा जाने क्रममा जिल्ला कृषि विकास कार्यालयको गाडीमा मोहम्मदले चलाएको मोटरसाइकल ठोकिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले चीन विश्वमै शक्तिशाली राष्ट्र बनेको दावी गर्नुभएको छ। आफ्नो मुलुकले अन्तर्राष्ट्रिय राजनीतिक प्रणालीको नक्कल गर्न आवश्यक नरहेको भन्दै राष्ट्रपति जिनपिङले नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाटै ठूलो उपलब्धि हासिल भएको बताउनुभयो। बेजिङमा आज सुरु चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा आधुनिक समाजवादका लागि दुई चरणको योजना सार्वजनिक गर्दै राष्ट्रपति जिनपिङले 2050 सम्ममा उपलब्धि हासिल गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो।
संयुक्त राष्ट्रसङ्घको शरणार्थी नियोग UNHCRले अस्ट्रेलियाले पपुवा न्यू गिनीसँग स्थित बन्दीगृह बन्द भएपछि मानवीय सङ्कट उत्पन्न हुन हुने भन्दै सो निर्णय फिर्ता लिन अस्ट्रेलियालाई आग्रह गरेको छ। पपुवा न्युगिनी र नौरुमा जबरजस्ती राखिएका आप्रवासी समस्याबाट अस्ट्रेलिया सरकार कानुनी र नैतिकताका आधारमा पनि भाग्न नमिल्ने UNHCR को ठहर छ। अस्ट्रेलियामा अवैध रूपमा पुग्ने गरेका आप्रवासीलाई राखिँदै आएको पपुवा न्युगिनीको मानुस द्वीप र प्रान्तीय क्षेत्र नौरुडामा राखिने गरेको छ। क्यानबेराले मानुस द्वीप आगामी मंगलबारदेखि बन्द गर्ने निर्णय गरेको छ। त्यहाँ रहेका 900 बन्दीलाई कहाँ लैजाने भन्ने बारे अनिश्चित छ। अहिलेसम्म शिविरमा रहेका 2100 जनामध्ये 1250 जनालाई अमेरिका पुनर्स्थापना गर्ने भनिए पनि अमेरिका सो संख्यामा सहमत भइ नसकेको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियाली सरकारले केही समयको लागि स्थापना गरेको वैकल्पिक शिविर पनि सुरक्षित नभएको UNHCR को दावी छ। यसबारे अस्ट्रेलियाले कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग अन्तर्गत गैराती भएका खेलमा साबिक विजेता रियल मड्रिड टोटनह्याम हटस्परसँग बराबरीमा रोकिएको छ। रियालका लागि क्रिस्टियानो रोनाल्डोले गोल गरे भने रियलका डिफेन्डर राफाएल भरानले एक आत्मघाती गोल गरेका थिए। 28औं मिनटमा डिफेन्डर सर्ज अरियरले ह्यारी केनलाई दिएको पास भरानलाई लागेर गोलमा परिणत भएको थियो। पहिलो हाफको अन्तिम मिनटमा अरियरले मिडफिल्डर टोनी क्रुजलाई लडाउँदा पाएको पेनाल्टीलाई रोनाल्डोले जाली चुमाउँदै खेल बराबरीमा पुर्याएका थिए। अन्य खेलमा लिभरपुलले मारिबोरलाई 7-0 को फराकिलो अन्तरले हराउँदा सेभिया स्पार्टक मस्कोसँग 5-1 स्तब्ध भयो। म्यान्चेस्टर सिटीले नेपोलीलाई 2-1 पराजित गर्दा मोनाको बेस्किताससँग समान 2-1 नै हार्यो। यसलाई पुनः एकपल्ट सुन्नुहोस्। म्यान्चेस्टर सिटीले नेपोलीलाई 2-1 पराजित गर्दा मोनाकोले बेस्किटासलाई 2-1 नै हरायो। बोरुसिया डर्टमन्ड र एपोल निकोसियाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिकतर्फ छुट्टा छुट्टै मतपत्र छाप्न नपर्ने सर्वोच्च अदालतको फैसला। निर्वाचन लक्षित सुरक्षा रणनीति बनाउन सुरक्षा परिषदको बैठक बस्दै। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउन दलहरू आन्तरिक छलफलमा कङ्ग्रेसले 8 जिल्लाको टुङ्गो लगायो। चीन विश्वमा शक्तिशाली राष्ट्र बनेको राष्ट्रपति सीको दावी। नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाट ठूलो उपलब्धि हासिल भएको भनाई। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड बराबरीमा रोकिँदा म्यान्चेस्टर सिटी, लिभरपुल र मोनाकोलाई सफलता। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपरान्ह 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।